हामी कम्युनिस्टहरूको बिउ रोपिएको जिल्ला यो, कमरेड पुष्पलाल जन्मेको जिल्ला यो। यो जिल्लामा अझै केही मान्छेहरू विकास विरोधी, केही मान्छेहरू उन्नति विरोधीहरू छन्। ती चिजहरूको विरोधी हामी हौँ। परिस्थिति बदल्दै जान्छ। शहीदहरूको सपना एक युगमा एक खालका हुन्छन्, फेरि युग बदलिन्छ, शहीदहरूले अर्को युगको सपना देख्छन्। पहिलो शहीद भनिन्छ लखन थापा। लखन थापा मगरले उठाएको आवाज जुन बेला जे थियो, शुक्र शास्त्री धर्मभक्त माथेमाहरूको पालामा, गङ्गालालको पालामा आइपुग्दा माग बदलियो। उहाँहरू जुन कुराको लागि शहादत प्राप्त गर्नुभयो, त्यसपछि छिन्ताङ, सुखानी आदि ठाउँका शहीदहरूले जे सपना बोक्नुभयो ती सपना भिन्न थिए। त्यसपछि दोरम्बामा आइपुग्दा जुन खालको सपना, जुन खालको परिस्थिति थियो, त्यो परिस्थिति अनुसारको नेपाली जनताका सपुतहरूले शहादत प्राप्त गरे। मान्छेहरूले भन्ने गर्छन् शहीद एकातिर नेता अर्कातिर, यस्तै हुन्छ। समाज अगाडि बढ्दा शहीदहरूको जुन बेलाको जे माग थियो त्यो माग बदल्दो रहेछ नि त। विगतदेखि बदल्दै आयो। अहिले पनि हिजोका शहीदहरूले भनेको बेलाभन्दा भिन्न बेला छ। हिजो राजा थियो, अहिले गणतन्त्र छ। हिजो अरूहरूको शासन थियो, अहिले कम्युनिस्टको शासन छ। युग त बदल्दो रहेछ नि। बदल्दो परिस्थितिमा बदल्दो शासन व्यवस्था, बदल्दो माग, बदल्दो कुराहरू हुन्छ। अब हाम्रो माग के? हामी अब समृद्धिको लागि लडिरहेका छौँ। समृद्धिका बाधक हाम्रा बाधा हुन्, त्यो बाधा अहिले पन्छाउनु पर्दछ। समृद्धिका बाधकहरू कोही पार्टीको रूपमा आउलान्, कोही विभिन्न संस्थाको रूपमा आउलान्। हामी डाँडा काँडा खोल्सा हामीसँग भएका उन्नतिका आधारहरूलाई हामी भत्काउन चाहन्छौँ, उन्नतिका बाधाहरूलाई भत्काउन चाहन्छौँ र उन्नतिका आधार खडा गर्न चाहन्छौँ। यसको लागि जो बाधक छ यसको विरुद्ध हामी फेरि लडिरहन्छौँ। त्यो लडिरहँदा फेरि अब हुने शहीदको परिभाषा भिन्न हुनेछ। त्यसैले म त देख्छु शहीदहरू समयअनुसारको माग राख्दै जाँदा शहीद बन्छन्। त्यो बेलामा जे आवश्यकता थियो त्यो आवश्यकता बमोजिमको कमरेडले शहादत प्राप्त गर्नुभएको छ। हामी लखन थापादेखि यताका सम्पूर्ण शहीदहरू, भुवनलाल थापा मगर यहाँ जो बेपत्ता बनाइयो यहाँ दोरम्बामा, उहाँको पालामा अर्कै माग थियो। यसकारण हाम्रा मागहरू यसरी परिभाषित हुँदै गइरहेका छन्। नेपाली जनतालाई सुखको दिन ल्याउनको लागि आफ्नो ज्यान माया मार्ने जुन शहीदहरूलाई म पुनः सङ्ग्रामी अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।